जय मसीह अनि गुड इभिनिङ। यस साँझमा आज फ्राइडेको शुक्रबारको साँझमा फेरि पनि हजुरहरूमाझ म है यो सानो एउटा स्क्रिप्ट भिडियो लिएर आएको छु। अनि हजुरहरूलाई म हजुरहरू पहिलोपटक हुनुहुन्छ भने है यो भिडियोलाई share comment, like share comment गर्न नबिर्सनु होला भन्न चाहेँ। अनि हजुरहरू फेसबुक अनि तपाईँहरूले युट्युबमा पनि च्यानल युट्युबमा पनि देख्न सक्नुहुन्छ। अनि युट्युबमा तपाईँहरू है सोपराज येशूको प्रेम अथवा सोपराज गरेर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। अनि यसरी आज धेरैभन्दा धेरै भिडियो तपाईँहरूले परमेश्वरको यस वचनहरू है तपाईँहरू मबाट तपाईँहरूले सुन्न सक्नुहुन्छ। अनि युट्युबमा तपाईँहरूले यसरी नै सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि त्यो बेल आइकन दबाउन पनि नबिर्सिनु होला भन्न चाहेँ। अनि हजुरहरूमा चाहिँ आज म हजुरहरूमा चाहिँ म है म लुकाको म लुका 23बाट म आज के कुरा म भन्दैछु है, म वचनहरू भन्दैछु आज। किनभने आज 23को हामी 42 अनि 43लाई हेर्नेछौँ। अनि यहाँ एकदमै के भन्दा यहाँ एकदमै आज स्वर्ग अनि पृथ्वीको है अनि परमेश्वर येशू ख्रीष्टको जुन आज एकदमै जुन दुःखदको कुराहरूको यहाँ आज हामी है यो पढ्नेछौँ। किनभने आज येशू क्रुसमा येशूको मृत्यु भनेर लेखिएको छ। किनभने परमेश्वर येशू ख्रीष्ट आज मानिसमा आउनुभयो अनि मानिसमा उहाँले के गर्नुभएको छ, मानिसमा आउनुभयो। येशू ख्रीष्टको नाउँ लिएर उहाँ मानिसको शरीरमा आउनुभयो। अनि मानिसको शरीरमा आइसकेपछि उहाँले एकदमै सर्ट टाइमसम्म मात्र उहाँ के पृथ्वीमा रहनुभयो, किनभने संसारमा रहनुभयो। उहाँ 33 वर्षको उमेरमा उहाँको साँच्चै नै उहाँलाई त्यस क्रुसमा टाँगिएको थियो। अनि क्रुसमा उहाँले आफ्नो प्राण त्याग्नु भएको कुरा हामी पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि आज येशू ख्रीष्ट परमेश्वर येशू ख्रीष्ट पुत्र भएर आउनुभयो। किनभने मानिसलाई चाहिँ उहाँले के गर्नु, अब आत्माद्वारा होइन, मानिसलाई चाहिँ उहाँ शरीर अनि आत्माद्वारा दुवैबाट उहाँले के गर्न, छुटकारा अनि विश्वास दिलाउन अनि उद्धार अनि मुक्ति गर्नको लागि दिलाउनको लागि परमेश्वर येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभएको कुरा हामी पाउँछौँ। अनि आज यहाँ त्यस क्रुसमा जो उहाँलाई दुई चोरको बिचमा जब उहाँलाई के गरेको थियो, झुन्डाएको थियो। अनि यहाँ चाहिँ लेखिएको छ दुई भनेर कुकर्मी भनेर लेखिएको छ। अनि कुकर्मी भनेको यसरी आज समाजदेखि अलिक टाढा टाढा कामहरू गर्ने, नराम्रो कामहरू गर्ने, सोच विचारहरू गर्ने, एकदमै वान्टेड है। अनि त्यस व्यक्तिहरूसँग चाहिँ आज उहाँहरूलाई चाहिँ मृत्युदण्ड दिन्थ्यो इजरायलमा। अनि यसै कारणले गर्दाखेरि आज येशू ख्रीष्ट उहाँ चाहिँ निष्कलङ्क हुन्थ्यो, उहाँले कुनै पनि यस्तो प्रकार कुनै पनि कामहरू गरेको थिएन। तर पनि येशू ख्रीष्टलाई चाहिँ आज उहाँहरूको बिचमा राखेर बिचको त्यो क्रुसमा चाहिँ के गरिरहेको थियो, आज त्यस झुन्डाइरहेको थियो। अनि उहाँलाई पनि मृत्यु सजाय दिइरहेको कुरा आज हामी यस वचनबाट हामी पाउँछौँ। तर त्यस कुकर्मीहरू माझमा पनि दुई मध्ये एक असल थिए। अनि एउटाले भनिएको छ, यहाँ के भनिएको छ भने तपाईँ येशू ख्रीष्ट हो भने है, त येशू ख्रीष्ट हो भने, त परमेश्वरको पिता हो, परमेश्वरको छोरा हो भने तँलाई पनि बचा अनि हामीलाई पनि बचा अथवा मलाई पनि बचा भन्ने कुराहरू गरेको छ। र अर्को चाहिँले भनेको छ, प्रभु उहाँले चाहिँ अर्कोले चाहिँ त्यस अर्को त्यो चोरलाई नि नराम्रो काम गरेको त्यस अब साथीलाई पनि उहाँले के गरेको छ, हकारेको छ। अनि उहाँले हकारेर भनेको छ, उहाँ त परमेश्वर हुनुहुन्छ है। उहाँ हामीले जुन पाप गरेको थियो, जुन हामीले काम गरेको थियो, त्यसको सजाय त हामीले पाउँदैछौँ। तर उहाँले त त्यस्तो कुनै पनि काम गरेको छैन। उहाँ चाहिँ के गर्दैछ आज त्यसै उहाँले मृत्यु सजाय पाउँदैछ, हामी माझमा के गर्दैछ आज यस क्रुसमा झुन्डिरहेको छ। अनि यो कुरा भनेर उहाँले के गर्छ, त्यस आफ्नो साथीलाई हकारेको कुराहरू हामी यस आज बाइबलको वचन पाउँछौँ। 38देखि हामी 41सम्म यो कुराहरू पाउँछौँ। अनि उहाँले भन्नुभयो, त्यस व्यक्तिले, त्यस असल व्यक्तिले, त्यो चोरले, त्यो सोच अनि विचार अलिक असल भएको व्यक्तिले के भन्छ भने येशू ख्रीष्टलाई भन्छ, हामी 42मा पाउँछौँ। अनि त्यसले भने, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनु त मलाई पनि सम्झनुहोस् भनेर भन्नुभएको छ। हालेलुया। अनि त्यस चोरले के भनेछ भने अब उहाँलाई साह्रै उहाँलाई विश्वास भयो। उहाँले त्यस येशू ख्रीष्टलाई पछ्याउँदै गर्दाखेरि, येशू ख्रीष्टलाई पछ्याउँदाखेरि अनि येशू ख्रीष्टको त्यस चेलाहरू उहाँलाई के अरे त्यो पछ्याउँदै त्यो भिडहरू देख्दा उहाँलाई के भएको छ, उहाँलाई पनि विश्वास भयो।
उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ संसार अनि पृथ्वीको मालिक हुनुहुन्छ, उहाँले चाहिँ उद्धार अनि मुक्ति दिनुहुन्छ भन्ने कुरो त्यस व्यक्तिलाई चाहिँ के भएको छ? विश्वास भएको छ। अनि त्यस विश्वास भएको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टलाई भन्नुभयो, प्रभु येशू ख्रीष्ट, जब हामी मर्छौँ, तपाईँ पनि मर्नुहुन्छ, हामी पनि मर्छौँ र तपाईँ त्यो स्वर्गमा मरेर, तपाईँ मरेर मृत्यु पश्चात जब तपाईँ स्वर्गमा पुग्नुहुन्छ अनि त्यो स्वर्गीय राज्यमा तपाईँ पिताको घरमा त्यो स्वर्गीय राज्यमा ओर्लिँदाखेरि त्यति बेला चाहिँ मलाई पनि त्यहाँ सम्झिनुहोस् भनेर के भन्छ आज त्यस व्यक्तिले भन्छ, त्यस कुकर्मी व्यक्तिले भन्छ, त्यो चोरले भन्छ। अनि उहाँले त्यो भन्नु नै येशू ख्रीष्टमा सबैभन्दा ठुलो के छ? विश्वासको कुरा उहाँले सम्झिनुहुन्छ, येशू ख्रीष्टले सम्झिनुहुन्छ, यसले मलाई के गरेको छ? केही क्षणमा नै विश्वास गर्यो। अनि येशू ख्रीष्टले भन्नुभएको छ, उहाँले त्यसलाई भन्नुभयो, म तिमीलाई साँच्चै नै सम्झन्छु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। आमेन। अनि येशू ख्रीष्टले त्यति बेला नै उहाँलाई भन्नुभयो, आज उहाँको त्यस विश्वास अनि त्यस चोरको अनि त्यस कुकर्म गर्ने त्यस व्यक्तिलाई उहाँले चिन्नुभयो अनि जान्नुभयो। अनि उहाँले येशू ख्रीष्टले उहाँलाई बाचा दिनुभयो, येशू ख्रीष्टले उहाँलाई के गर्नुभयो? प्रेम गर्नुभयो। अनि उद्धार अनि मुक्तिको कुरो उहाँले के गर्नुभयो? त्यति बेला नै उहाँ येशू ख्रीष्ट मर्न अगाडि अनि त्यस व्यक्ति मर्न अगाडि उहाँ झुन्डिरहेको बेलामा, धेरै दुःख कष्ट भइरहेको बेलामा, हातमा किला खाटेको छ, हातमा किला गाडेको छ, खुट्टामा किला गाडेको छ, झुन्डाइरहेको बेलामा पनि, त्यति कष्टमा पनि येशू ख्रीष्टले उहाँलाई प्रेमको भावना देखाउनुभयो, प्रेम गर्नुभयो। येशू ख्रीष्टले उहाँलाई प्रेम गर्नुभयो। अनि येशू ख्रीष्टले उहाँलाई भन्नुभयो, म अहिले नै, म आजै अनि अहिले नै तँलाई म तिमीलाई म भन्न चाहन्छु, म भन्छु, तिमी चाहिँ अहिले नै मेरो साथमा रहनेछौ। अनि अहिले नै म तिमीलाई साँच्चै भन्छु, अहिले नै तिमी मेरो साथमा रहनेछौ र म जति बेला म जान्छु त्यति बेला नै म तिमीलाई त्यस पिताकहाँ मेरो स्वर्गीय राज्यमा लिएर जानेछु भनेर येशू ख्रीष्टले त्यस व्यक्तिलाई भन्नुभयो। हालेलुया। अनि यसै गरी यस वचनबाट हामी के जान्दछौँ, के पाउँछौँ भन्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ येशू ख्रीष्टलाई चाहिँ हामी के गर्न चाहन्छ, तपाईँ हामीले चाहिँ केही पलमा तपाईँ हामीले चाहिँ हृदयबाट नै येशू ख्रीष्टलाई हामीले प्रेम गर्छौँ। अनि हृदयबाट नै प्रभु येशू ख्रीष्टलाई हामीले अब येशू ख्रीष्टलाई हामी जान्दछौँ, उहाँ चाहिँ स्वर्गको राजा अनि पृथ्वीको स्वर्ग अनि पृथ्वीको राजा अनि परमेश्वर पुत्र हुनुहुन्छ, परमेश्वर उहाँ नै हुनुहुन्छ भन्ने कुरा हामी तपाईँ हामीमा विश्वास रहन्छ। अनि त्यस विश्वासमा तपाईँ हामी जिउँछौँ नि। अनि त्यो विश्वासले चाहिँ तपाईँ र मलाई परमेश्वरको यस वचनले भन्छ, केही छिनमा नै तपाईँ र हामीलाई चाहिँ परमेश्वरले त्यो स्वर्ग राज्यमा तपाईँ र मलाई के गर्नुहुन्छ? देखाउने, परमेश्वर त्यो स्वर्ग राज्यमा तपाईँ र मलाई लैजानुहुन्छ। त्यो स्वर्ग राज्यमा तपाईँ र मेरो नाउँ काटेर परमेश्वरले बोलाउनुहुन्छ। त्यस जीवनको पुस्तकमा उहाँले नाम त्यति बेला लेख्नुभएको कुराहरू हामी पाउँछौँ। र यति बेला चाहिँ त्यस कुकर्मी अनि त्यस चोरलाई चाहिँ, दाहिनेपट्टिको चोरलाई चाहिँ उहाँले त्यति बेला नै जीवनको पुस्तकमा उहाँले के गर्नुभयो? नाम दर्ता गर्नुभयो। अनि उहाँलाई भन्नुभयो, उहाँले यति साह्रो उहाँलाई विश्वास, परमेश्वरले विश्वास दिलाउनु भयो। परमेश्वरमा विश्वास गरेको कारणले गर्दाखेरि त्यस व्यक्तिलाई पनि, त्यस मानिसलाई पनि परमेश्वरले यति साह्रो विश्वास दिलाउनु भयो। म साँच्चै नै भन्दछु, अहिले नै म भन्दछु, म साँच्चै तिमीलाई म भन्छु, म तिमीलाई साँच्चै भन्छु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। आमेन। अनि आज तपाईँ र हामी पनि यस संसारदेखि, तपाईँ र हामी यस संसारदेखि हाम्रो जीवन अनि मृत्यु केही पनि होइन, हाम्रो जीवन अनि मृत्यु केही पनि होइन, तर जीवन अनि मृत्यु पश्चातको त्यस अनन्त जीवनमा सबैभन्दा हाम्रो के छ? लोकप्रिय छ। सबैभन्दा भ्यालु अनि सबैभन्दा त्यस रेजिस्ट्रेसन चाहिँ त्यहाँ छ। त्यो भेरिफाई चाहिँ अब हामी त्यहाँ मात्र पाउँछौँ। अनि त्यसको चाहिँ धेरै महत्त्व छ। त्यो महत्त्वको लागि चाहिँ हामी भन्छ अनन्त जीवन भन्छ, इटर्नल लाइफ। अनि त्यस लाइफ चाहिँ हामीले येशू ख्रीष्टबाट मात्रै पाउँछौँ। अनि त्यस येशू ख्रीष्टबाट हामी पाउँछौँ। अनि त्यस स्वर्ग राज्यमा हामी त्यो अनन्त जीवन पाउनेछौँ। फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह अनि गुड नाइट, शुभरात्रि। हालेलुया।